असार 29 भानुभक्त जन्मे, धर्मावती माता, धनञ्जय पिता, आदिकवि बने, अक्षरमा रमे। तिम्रो आँगनमा रामायण गाई एक्लै मोतीराम, तिम्रो चित्र कोरे बिर्खे टोपीसित घाँसी कुवा डुल्दै।
भानु तिमी हौ, रानु तिमी हौ, आदि कवि हौ, तिमी हाम्रा छवि हौ।
नाम दिएका हजुर नाम दिएका, आदि कवि भानुको संज्ञा दिएका, आदि कवि भानुको संज्ञा दिएका। उच्च सम्मान हजुर उच्च सम्मान, आफ्नै मिहिनेतले बने महान।
उनले नेपाली भाषामा रामायण, वधु शिक्षा, भक्तमाला, उषा चरित्र, प्रश्नोत्तरी, रामगीता आदि फुटकर कविताहरूको रचना गरेका थिए।
घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो।
काव्य भन्छु आज एउटा भानुभक्त कवि देउता, आदि कवि भए उनी लोकभाका काव्य गुणी। काव्य श्रुति रसमय अहो कस्तो मिठो लय, सुक्ति युक्ति मुक्ति जुक्ति जनश्रुति सौम्य कृति। राम सीता गाथा काव्य मन्त्रमुग्ध दैवी भव्य, भक्तमाला वधु शिक्षा इति सीता काव्य दीक्षा। त भानु जयन्तीको दिन भानुजीलाई त म त यहीँ पो देख्छु त, कतै म सपनामा त छैन? आदि कविज्यू ढोक गरेँ।
कापुरी कान्तिपुरी नगरी बाबुलाई स्वागत।
हजुर, म त भानु जयन्ती कार्यक्रममा जान लागेको, आदि कविज्यूलाई त यहीँ भेटेँ, म त आश्चर्यमा परेँ।
हो, यो कीर्ति यस्य सजीवती, कीर्ति यस्य सजीवती भनेको के हो भने जसको कीर्ति छ ऊ सधैँ जीवित रहन्छ।
हजुर।
कीर्तिले नै उसलाई जीवित राख्छ।
हजुर।
त्यसो हुँदा तपाईँहरूले अझ पनि मलाई देख्न पाउनुहुन्छ।